अहिले है श्रीमती तपाईँको डेङ्किला भोटिया, उहाँ यहाँ है, यहाँ एउटा सोसियल वर्कर हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले दिनुभएर आज हामीले धेरै राम्रो भएको छ।
हजुर।
नानीले पनि
पुरा हुन्छ नि हाम्रो गभर्मेन्ट स्कुलमा चाहिँ पुरा फेसिलिटिजहरू हुन्छ यहाँ पुरा हेर्नु सक्नुहुन्छ यता हो, यो सबै गभर्मेन्टबाट आएको है।
अँ। गुड मर्निङ सबैजनालाई अनि सेवानी है हजुरहरूलाई। अनि आज चाहिँ स्याटरडे हो, बुकलेस डे हो है। कति प्रायः स्कुलमा चाहिँ बुकलेस डे नै गर्छ होला स्याटरडे चाहिँ होइन। अन्त त्यही भएर हाम्रो एभ्री स्याटरडे चाहिँ एक्टिभिटीहरू गराउँछ। अनि आज चाहिँ इन्डोर अनि आउटडोर दुइटै एक्टिभिटी गराउँदैछ होइन। अनि इन्डोरमा चाहिँ अब मसिनो नानीहरूलाई मतलब प्राइमेरी 3 नर्सरी एलकेजीदेखि चाहिँ 3सम्म चाहिँ हामीले इन्डोरमा राख्यो होइन। इन्डोर गेमहरू खेलाउँदैछ, एक्टिभिटीहरू गराउँदैछ। अनि 5, 6, 7, 8लाई चाहिँ बाहिर आउटडोर गेम खेलाउँदैछ होइन। सो इन्डोरमा चाहिँ के के हुँदो रहेछ तपाईँहरू पनि हेर्नु सक्नुहुन्छ है। हेर्नु सक्नुहुन्छ हाम्रो इन्डोरमा चाहिँ मसिनो नानीहरूले चाहिँ यसरी गर्दैछ है एक्टिभिटी। अनि यहाँनिर म्यामहरूले पनि हेर्नु हुँदैछ, सिकाउनु हुँदैछ। हेर्नुहोस् सानो सानो नानीहरूले बनाउँदैछ। मैनी आंशिकले के बनाउँदैछ हौ, के बनाउँदैछ हौ? हेर्नुहोस् न मै कति माया लाग्दो खेलेको। अनि यता चाहिँ लुडो खेल्दैछ हो। म्याम पनि मिस पनि लागि परिराख्नु भएको छ लुडोमा, उहाँले सिकाउँदै हो। अनि यहाँ चाहिँ यस्तो भयो हो। अनि अब यता चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै यस्तो मिलाउने काम हुँदैछ।
10 यहाँ
निकै मिलाएछ त छोजाङ, घर मिल्यो।
यो 10 यहाँ छ भाइ, 10 यहाँ छ। 10 होइन, 10 पो हेर्नुहोस्। यो हो, यो खेला यहाँ छ, यहाँ छ।
अनि यता चाहिँ यहाँनिर क्रसवर्ड गर्नुहुँदैछ, क्रसवर्डको गेम हो, म्यामले सिकाउनु हुँदैछ यहाँनिर, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ उनीहरूले खेल्नुहुँदैछ
यसो गर्नु नि, यसो गर्नु, यो यहाँ नपाएर भाइ, यो यता राख्ने होइन, यो यता राख्ने, माथि राख्नु, अलिक माथि पनि आएको नि, 10 भयो।
हो। उहाँ चाहिँ प्राइमेरी इन्चार्ज हुनुहुन्छ नन्दकुमारी लिम्बू हो। अन्त यति बेसी डिपार्टमेन्टबाट सामान आएको रहेछ है, के भन्नुहुन्छ हौ तपाईँ?
पुरा हुन्छ नि हाम्रो गभर्मेन्ट स्कुलमा चाहिँ पुरा फेसिलिटिजहरू हुन्छ यहाँ पुरा हेर्नु सक्नुहुन्छ यता हो, यो सबै गभर्मेन्टबाट आएको हैनहरू। अन्त यो जति पनि नानीहरूले खेलेको यिनीहरू सबै के भन्छ गभर्मेन्टबाट आएको नानीहरूको लागि ह्यान्ड्स अन एक्टिभिटी गर्नु सकिन्छ हामीले। नानीहरूको thinking skill, observation skill, learning through play भन्ने क्या यहाँबाट अब नानीहरूले सिक्नु सक्छ नि त हामीले यहीँबाट। अन्त आज चाहिँ बुकलेस डेमा हामीले यहाँबाट गराउँदैछ।
एकदम मजाले युटिलाइज गर्यो है। यो चाहिँ एक्टिभिटी बेसिसमा है नन्दी, प्ले जोनमा भनौँ न, प्ले वेमा है। यति राम्रो हेर्नु, डिपार्टमेन्टले चाहिँ गभर्मेन्ट स्कुललाई चाहिँ नहेरेको चाहिँ होइन, यति दामी सामानहरू पठाइदिनु भएको छ होइन। अनि त्यसलाई चाहिँ भरपुर हामीले फाइदा चाहिँ उठाउनु पर्यो है साथीहरू। यहाँ हेर्नुहोस् न, यति बेसी सामान छ, यो खेल्दै गरेको डल्लै डिपार्टमेन्टबाट आएको हो सामान होइन। अब नानीहरूले प्ले वे मेथडमा पढोस् भन्ने उहाँहरूको चाहना होइन। यति राम्रो सामानहरू छ, अहिले हामीले किन्नु पऱ्यो भने कति बेसी पर्छ होइन। डल्लै यो डिपार्टमेन्टले पठाइदिनु भएको छ हो। आम्बो यो म्याप मिलाउने पनि रहेछ त हो है, मिलाउँ न।
मिलाउँ न हामी यो आइज तिमीहरू यो म्याप मिला।
उयो लास्टरीहरूलाई पनि यता उयो गर्नु नि कि खेल्दैछ त्यहाँ।
खेल्दैछ उनीहरू।
ल यति राम्रो सामानहरू रहेछ, मैले पनि खासै भने हेरेको चाहिँ थिइनँ होइन। अहिले अब अस्तिदेखि कार्टुनमै राखिरहेको थिएँ नि त यसमै कि, अन्त अहिले यसो हेर्दाखेरि चाहिँ यति राम्रो सामानहरू रहेछ हो। गभर्मेन्ट स्कुलमा चाहिँ गभर्मेन्टले चाहिँ नहेरेको चाहिँ होइन है नन्दी।
यस पुरै अहिले त झन् पुरा आउँछ अहिले झन् एसकेएम गभर्मेन्ट आएर मासु होइन हो त, पहिला के विषयमा गाडी।
अन्त त अँ।
पहिला भन्दा पनि अहिले चाहिँ अब स्कुलमा चाहिँ एकदमै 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 धेरै सामानहरू आउँछ नानीहरूको लागि। सरकारले यतिको चाहिँ सोची नै दिनु भएको हो होइन।
खेलेकै थिएन नि।
हो नि, हाम्रो पालोमा यस्तोहरू केही पनि थिएन हो।
रोलिङ टेल्स, स्टोरी टेलिङ डाइसहरू हेर्नुहोस् अब।
अन्त त
स्टोरी हामीले यस्तो प्रकारले पनि भन्न सक्दो रहेछ अब हामीलाई याद।
त्यही त है। अब पहिला त हाम्रोमा यति साह्रो फेसिलिटी त थिएन होइन, अहिले चाहिँ सरकारले एकदमै राम्रो गर्नुभएको छ। सो गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद है।
देऊ देखाइदेऊ न।
यति राम्रो हेर्नु न है, त्यो नक्सा रहेछ नि त यहाँनिर त्यो उसमा लुडोमा।
लेख्नु पर्ने रहेछ हौ, यो हामीले आफै बनाएर हो कार्डहरू क्राफ्ट pre writing.
अन्त त के राम्रो है। है लु, यहाँनिर सर पनि लागि पर्नु भएको छ है स्टुडेन्टलाई सिकाउँदै।
लद्दाख कहाँ? लद्दाख, लद्दाख,
यो चाहिँ इन्डियाको म्याप बनाउनु पर्ने रहेछ छानेर छानेर होइन।
आसाम, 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 आसाम। मैले हामीलाई चाहिएको के चाहिएको? लद्दाख चाहिएको, लद्दाख, लद्दाख, लद्दाख।
ल बहिनी पनि इन्भल्भ हो न, उतापट्टि उतापट्टि हो तिमी पनि।
तामिलनाडु ऊ तल हो, तामिलनाडु यहाँ हो, यहाँ हो, तामिलनाडु यहाँ हो।
यस्तो हुँदैछ है आज हाम्रो स्याटरडेमा चाहिँ, स्याटरडे चाहिँ यति दामी इन्जोय गरिरहेको छ केटाकेटी नानीहरूले पनि हो, यति दामी इन्जोय गरिरहेको छ सबैजना।
कर्नाटक।
हामीलाई पनि खुसी लाग्यो, हामीलाई पनि पुरा खुसी लाग्यो है।
Along with children, we are also enjoying.
आफै पनि खेल्ला जस्तो भइगयो सामान धेरै भएर। यो चाहिँ कम्प्लिट गरेछ है स्टुडेन्टले हो, सबैजना लागेर चाहिँ दामी भएछ। हेलो, यहाँ चाहिँ हाम्रो एचएम हुनुहुन्छ एन्टी सर भुटिया होइन। अनि आज चाहिँ हाम्रो स्कुलमा बुकलेस डे हो। सो आज हाम्रो स्याटरडे चाहिँ के एक्टिभिटी हुँदो रहेछ सरकोबाट सुन्नुहोस् है त। के हुँदैछ सर आज चाहिँ हाम्रो?
के हुँदैछ भन्दाखेरि चाहिँ every Saturday we have decided है to consider to declare as a bookless day अथवा ब्याकलेस डे भनेर हामीले मनाइरहेको थियो।
हजुर
अनि यो बुकलेस डे चाहिँ हामीले लास्ट इयरदेखि मनाएको छ। एज पर the डिपार्टमेन्टले पनि भन्दैछ स्याटरडे चाहिँ एक्टिभिटी गराउनु। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले आजको स्याटरडे है, आजको स्याटरडे चाहिँ हामीले interactive and hands on learning on sports भनेर चाहिँ एउटा नाम दिएर आज बाहिर आउटडोर गेम पनि भइरहेको छ। आउटडोरको नानीलाई सिकाइरहेको छ भने इन्डोरमा पनि धेरै नानीहरूले इन्जोय गरिरहेको छ। अनि जुन हामीलाई रिसोर्सेसहरू गभर्मेन्टबाट, जुन डिपार्टमेन्टले जुन हामीलाई खेलो इन्डियाको मार्फतबाट जुन रिसोर्सेस हामीले पाएको थियो, एट the same time हामीले बिएससीबाट अस्ति भर्खर पनि हामीले कलेक्ट गरेको छ। त्यसलाई प्रपर युटिलाइज गराउनु लागि चाहिँ आज हामीले एउटा ग्रुप छुट्याएर तपाईँको नर्सरी टु थ्रीलाई हामीले एउटा ग्रुपमा राखेर सो जति पनि एक्टिभिटीहरू, जति पनि स्पोर्ट्सहरू छ, सानो सानो स्पोर्ट्सहरू जस्तै वर्ड मिलाउने भयो है, यो जस्तै लुडो भयो, तपाईँको चेस भयो, यसको बारेमा अलिक नानीलाई सिकाउनु भनेर मैले हाम्रो टिचर्सहरूलाई एसाइन गरेको छु। एट the same time 4 र 5 अथवा 6, 7, 8लाई पनि हामीले त्यसको लागि हामीले टिचर ग्रुप छुट्याएर, टिचर छुट्याएर चाहिँ अब कुनै एउटा टप, कुनै स्पोर्ट्समा यो कुनै डिसिप्लिनमा, यो कुनै स्पोर्टको कुनै पनि एउटा डिसिप्लिनमा चाहिँ उहाँहरूले नानीलाई ज्ञान दिने, सो that नानीले लर्न गरोस् भन्ने एउटा हाम्रो लर्निङ आउटकम होस् भनेर चाहिँ हामीले यो आजको यो बुकलेस डे हामी मनाइरहेको छ। अनि यो आउने दिनमा हामी अर्को स्याटरडे पनि हाम्रो बुकलेस डे नै हुनेछ। त्यसमा पनि चाहिँ हामीले रिडिङ फर होल स्कुल गर्ने है, रिडिङ किनभने हाम्रो नानीहरू रिडिङमा धेरै कमजोर छ, रिडिङलाई स्ट्रङ बनाउनु लागि चाहिँ अर्को पालि चाहिँ हामी रिडिङ गराउन सोचिरहेको छौँ। अनि एभ्री डे हामी सब्सिक्वेन्टली यस्तो प्रकारले हामी गरिरहने नै छौँ।
सर आज केही थप्नु थियो कि सर?
थप्नु के थियो भन्दाखेरि चाहिँ तपाईँको यो जुन हामीलाई है, जुन डिपार्टमेन्टले जुन हामीलाई रिसोर्सेसहरू दिइरहेछ, स्पोर्ट्सको आइटम दिइरहेको छ है, जस्तै यो तपाईँ खेलो इन्डियामा अनि नानीहरूलाई भित्र जुन चाहिँ एक्टिभिटी सानो सानो गेमहरू, पुरा राम्रो राम्रो गेमहरू है, जो नानीको आइक्यू बढाउने, थिङ्किङ लेभल बढाउने गेमहरू पनि हामीलाई स्कुल डिपार्टमेन्टले प्रोभाइड गरिरहेको छ। एट the same time स्कुलको पहलबाट धेरै हामीले स्पोर्ट्सको सामान पनि हामीले जुटाएको छौँ, फुटबलको भयो हरेक कुरामा। आज तपाईँ हेर्नुभयो भने हाम्रोमा टेबल टेनिस पनि छ, जो हाम्रो यहाँको हाम्रै याङयाङका है, हाम्रो एकदमै रेस्पेक्टेड है हाम्रो एउटा अहिले है श्रीमती तपाईँको डेङ्किला भोटिया, उहाँ यहाँ है, यहाँ एउटा सोसियल वर्कर हुनुहुन्छ, कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँले दिनुभएर आज हामीले धेरै राम्रो भएको छ, नानीहरूले पनि सिक्ने है मौका पाइरहेको छ।
चेली मोर्चा हजुर
सर आउने दिनमा हामी यो टेबल टेनिसको पनि एउटा प्रोग्राम सरी टुर्नामेन्ट राख्ने we are planning है, अनि सायद यो हुन्छ पनि होला। सो तपाईँले हेर्नुभयो भने टेबल टेनिस दिएको छ हामीलाई। यस्तै प्रकारले अरू धेरैजनाले हामीलाई सहयोग पुऱ्याइरहेको छ। त्यसको लागि सबैलाई म यस तपाईँको मार्फतबाट धन्यवाद पनि दिन चाहन्छु। Thank you so much.
त्यस
चेसको बारेमा भन्नुपर्दाखेरि चेस पनि हामीहरू किनभने अहिले तपाईँलाई यादै छ गभर्मेन्टले डिपार्टमेन्टले जुन एनइपी नेसनल एजुकेसन पोलिसीको जुन एज पर रुलमा पनि इन्डिजिनियस गेमलाई लोकल गेमलाई ज्यादा प्राथमिकता दिनु कारणले गर्दाखेरि हामीले बेला बेला इन्डिजिनियस गेम पनि हामीले खेलाइरहेको छ नानीहरूलाई है। जस्तै पिट्टु भयो तपाईँको, अब यो लास्ट इयर यो ठुलो प्रोग्राम भएको थियो यसमा, सो हामीले यो पनि गरिरहेको छ भनेपछि एट the same time हामीले जुन चाहिँ अहिलेको नयाँ गेमहरू है त्यसलाई पनि हामीले साथमा लिनुपर्ने हुन्छ। सो अब जुन चाहिँ हाम्रो चलिरहेको गेम जस्तै यो फुटबल भयो, यसलाई हामीले आज प्राथमिकता दिएको छ फुटबलमा। र क्रिकेट हाम्रो खेलिरहेको छ, जस्तै क्रिकेट त एकदमै हाम्रो एउटा के भन्नु एउटा ठुलो एउटा गेम हो है, जो भारतभरि नै खेल्ने गर्छ नानीहरूले। सो क्रिकेट पनि हामीले आज हाम्रो माथि के अरे स्पोर्ट्सको टिचरले क्रिकेटलाई पनि प्राथमिकता दिएर ह्यान्ड्स अन है पुरा खेलाएर नै उनीहरूलाई रुल्स सिकाउँदैछौँ है, के हो फिल्डिङ, के हो, के के सबै कुरा है, प्लेयर्स कति हुन्छ, डाइमेन्सन कस्तो हुन्छ, फुटबल ग्राउन्डको डाइमेन्सन कस्तो हुन्छ, ग्राउन्डको रुल्स एन्ड के अरे सरी रुल्स एन्ड रेगुलेसन कस्तो हुन्छ, सबै हाम्रो सरहरूले सिकाउनु हुँदैछ। स्पोर्ट्सको जो एक्सपर्ट हुनुहुन्छ उहाँले सिकाउनु हुँदैछ भने उहाँले आफै वान डे बिफोर होमवर्कहरू गरेर पनि उहाँले आफै होमवर्क गरेर उहाँले बनाएर चाहिँ उहाँले गर्नुभएको छ भने हाम्रो यहाँकै स्पोर्ट्सको अरूले पनि धेरै उहाँले गर्नुभएको छ। सायद यसको रिजल्ट है नानीले सिक्छ होला भन्ने लाग्छ, किनभने नानीको ओभरअल होलिस्टिक डेभलपमेन्टलाई हामी ज्यादा प्राथमिकता दिन्छ। हामीले स्पोर्ट्समा पनि नदिएर एकाडेमिकलाई पनि हामी ज्यादा इम्पोर्टेन्ट दिँदैछौँ। योपालि अब हामी हेर्दाखेरि हामीले रिडिङ, तपाईँको पेन्टिङ, क्विजहरू एभ्रिथिङ जति सक्दो हामीले टाइम पाए पनि राम्रोभन्दा राम्रो गेमहरू खेलाउने है, राम्रो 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 एक्टिभिटी गराउने, एकाडेमिक बेस है स्पोर्ट्स पनि खेलाउँदैछौँ हामी, एकाडेमिक बेस हामीले एक्टिभिटी गराउँदैछौँ। अनि जो डिपार्टमेन्टमा जुन चाहिँ हामीले गर्नुपर्ने त हामी गरिरहेका छौँ, जस्तै प्रहरी क्लबले पनि गरिरहेका थियौँ, तर आज हाम्रो स्कुलको पनि आफ्नो एउटा रुटिन सेटअप गरेर हामीले यो प्रोग्रामहरू निरन्तर रूपले हामीले गरिरहेका छौँ। Thank you so much.
Thank you sir. यहाँनिर चाहिँ हाम्रो क्रिकेट हुँदैछ होइन। योपालि चाहिँ बहिनीहरूलाई पनि सिकाउनु हुँदो रहेछ सरहरूले। सो 6, 7, 8लाई चाहिँ आउटडोर गेममा थियो नि त उनीहरू, अन्त त्यही भएर चाहिँ यहाँनिर रहेछ हो। अन्त यो चाहिँ बहिनीहरूले प्र्याक्टिस गर्दो रहेछ। आया, स्याटरडे चाहिँ अब यस्तै एक्टिभिटीहरू हुँदैछ हाम्रो स्कुलमा चाहिँ हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। अन्त हेर्नुहोस् है यहाँनिर हाम्रो मान्दोस दाजु फिल्टर के भन्छ, विकेट किपर है, ओके विकेट किपर बस्नुभएको छ। यहाँ बहिनीले चाहिँ ब्याटिङ गर्दैछ हो। अब लागि परेर सिकाउनु हुँदैछ उहाँहरूले पनि।